नमस्कार, नमस्ते नेपाल। म सदा चाहिँ आज पनि देश तथा विदेशका खबरहरू लिएर आइसकेको छु र धेरै ढिला नगरी म समाचार भन्नेतिर गएँ। वैदेशिक रोजगार राहत सम्झौताको व्यवस्था, कर्णाली प्रदेशका नागरिकहरूको विदेश जाने प्रवृत्ति बढ्यो। सङ्घीय निजामती विधेयक संसदबाट पास भएर अगाडि बढ्यो। विधेयकमा मुख्य 10 विषय समावेश गरिएका छन्। बारम्बार झ्यापझ्याप बिजुली जाँदा सर्वसाधारण चिन्तित। हेर्दा हेर्दैमा मुद्दाको पेशी भएपछि उच्चले भन्यो रवि र छविको छिटो जानकारी पठाउनु। अदालतको आदेशपछि रविन्द्र मिश्रलाई छोड्यो। हिजो बेलुकाको हावाहुरीले गर्दा हवाई उडान स्थगित हुनुका साथै जनजीवन प्रभावित। सिंहदरबारमै बिजुली गएपछि मोबाइलको उज्यालोमा शिक्षा समिति बैठक बस्यो। सामाजिक सुरक्षामा बढ्दो ग्राफमा वृद्ध भत्ता। प्रचण्ड र देउबाबीच फोन वार्ता लगत्तै जनार्दन शर्मा पुगे बुढा नीलकण्ठ। गभर्नर नियुक्तिमा दुई ठूला दलको चलखेल भइरहेको प्रचण्डको आरोप। नेपाल वायु सेवा निगमलाई प्राइभेटमा लग्नुपर्ने सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। भूमि विधेयक वन र भूमि सकाउने गरी आएको भन्दै उभियो विपक्षमा जसपा नेपाल। दुईजना सुनौलमा हावाहुरीले रुख ढल्दा दुईजनाको मृत्युका साथै धनगढीमा पनि एकजनाको मृत्यु भएको छ। विदेशी खजना खानेहरू मेडिकल कलेजलाई विस्तार गर्नुहुन्न भन्ने पक्षमा। धुलेखेलमा ट्रमा सेन्टर सुधारका लागि जापान।